1909, रुख चुनाव चिन्हले 2835, पाँचकुने तारा चुनाव चिन्हले 3217, घन्टी चुनाव चिन्हले 24,572।
म आभार व्यक्त गर्छु शुभेच्छुक साथी दाजुभाइहरू, क्षेत्रीय कमिटी सङ्गठनका साथी, हामीसँग अहोरात्र बिहान बेलुका नभनी, भोक प्यास नभनी हामीसँग हिँड्न भएको नतिजा र देशले खोजेको परिवर्तन, सुशासन र भ्रष्टाचारको अन्त्यमा आज जे जो देशैभरिबाट त्यसलाई अनुमोदन गरेकोले म आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही ठाउँबाट म धन्यवाद भन्न चाहन्छु। एकदमै गाह्रो खालको अवस्थामा पनि नेपाल सरकार, त्यसमाथि पनि सम्मान्य प्रधानमन्त्री सुशीला कार्कीज्यू र उहाँले नेतृत्व गरेको सरकार, निर्वाचन आयोग र अहोरात्र खट्नु भएको निर्वाचन आयोगका कर्मचारी साथीहरू र हाम्रो क्षेत्रमा विशेष गरेर सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीले कुनै पनि ठाउँमा त्यस्ता अप्रिय घटनाहरू घट्न नदिई एकदमै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नुभएकोले गर्दा म सम्पूर्ण सुरक्षा अङ्गलाई पनि यही मञ्चबाट एकदमै आभार। विशेष गरी हाम्रो डिएसपी साहब भयो, उपत्यकाबाट खटिनु भएका सशस्त्र प्रहरी साथीहरू र ड्युटीमा मजाले, किन भन्दा मैले उहाँहरूको एकदम उच्च मनोबलमा काम गर्नुभएको पनि देखेँ र म क्षेत्र नम्बर 8 का आम नागरिकहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि किन कृतज्ञता व्यक्त गर्छु भन्दा सबैजना शिष्ट तरिकाले लाइनमा बसेर एउटा सहिष्णु समाजको एउटा चित्रण पनि देखाउनु भएकोले गर्दाखेरि म उहाँहरूप्रति पनि एकदमै आभार व्यक्त गर्दछु। र अन्त्यमा म सबैलाई के निवेदन गर्छु भन्दा मुलुकले एउटा दिशा लिनको लागि यो निर्वाचन भएको छ। निर्वाचितहरूले मात्रै होइन, सबैजना, सबै अङ्ग, आयोगदेखि लिएर सुरक्षा अङ्गदेखि लिएर आम नागरिकहरू पनि जिम्मेवार भएर काम गर्ने बेला चाहिँ आएको छ। यो मैले अघि पनि संसारको साथीहरूलाई निवेदन गरेँ। अब यो बेला कुखुराको जत्रो चित्त गरेर हुँदैन, हामीले ठुलो छाती गरेर देशलाई शिरमा राखेर काम गर्ने बेला भएको छ। सबैले यति नै कुराहरू निवेदन गरेर आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय हो।